हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते, छ्याज्यालो स्वागत छ सानो तमुस युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। दसैँ भ्याइयो है। हामी चाहिँ एक दिन भन्दा नि यहाँ आफ्नै घर छेउको इन्टरनेसनल म्युजियमभित्र ड्राई पिकनिक आऊँ भनेको गाइस है। पानी परेर यस्तो भयो, तै पनि छोडे छैन। हामी चाहिँ भित्र छौँ। हजुरहरू पनि हेर्नुहोला। हामी चाहिँ खासै भित्र पस्दैनौँ, बाहिर मात्रै ड्राई पिकनिकको लागि हो। तर पानी पऱ्यो भने चाहिँ झ्याउ भएको हो, पानी परेर झ्याउ भयो हो, झ्याउ भयो। कुन चाहिँ यस्तो बास्ना आउने गरेर आउने, कुन कुनमा यस्तो बास्ना पर्ने। ल छेउ यो चाहिँ टिकट काउन्टर। ल हाम्रो ग्रुप चाहिँ टिकट काटेर यता। Welcome to international museum. हाम्रो ग्रुप चाहिँ यता हिँड्दैछ। पानी पऱ्यो नि हामी चाहिँ छोड्ने होइन ल, हामी चाहिँ ल हिँडौँ हिँडौँ। पानी पऱ्यो है, पानी पऱ्यो। त्यो बुटको जरा जरा कति शीतलो हुन्थ्यो है।
है।
पानी पऱ्यो नि छोडिएन,
हामीले आफ्नो प्लानलाई चाहिँ सक्सेस गर्यो।
पानी पऱ्यो नि छोडिए छैन हामी चाहिँ।
गर्नेवाला छैनौँ, गर्नेसी गर्नु। उज्यालो त उज्यालै रहेछ। उहाँ हेरेर आउनु एकचोटि, उहाँ हेरेर आउनु एकचोटि।
कहाँ गयो यिनीहरू? ल ल
ल म्युजियमभित्र हामी।
ल ल फ्यान कता आएको?
म्युजियम दोस्रो पटक।
दोस्रो पटक। फ्यान कता आएको? यो त म्युजियम दोस्रो पटक अरे भाइ। कहीँ त हेर त, दोस्रो पटक आएको तिमी? किन आउन मन लागेर आएको कि आउन मन नलाइ नलागेको?
अब मम्मीले त्यहाँ आएर आएछ त भनेको आएको।
ए हो, पानी पऱ्यो नि घुम्न आउने क्रम जारी नै छ हाम्रो पाहुनाहरूको। हामी चाहिँ यो ट्रसभित्र जानेछौँ अब चाहिँ। ल हिँड न कायन। हामी चाहिँ यो ट्रसभित्र।
यो भित्रमा यो खाबो रहेछ क्या है।
के?
त्यो पुरानो पुरानो त्यसले राख्नु नभएको।
यस्तो राख्यो अहिले।
मैले खाने।
के अहिले कोक हालिदिनु अहिले? यता राख्यो।
कतिजना भयो हामी? 1 2 3 4 5 6 7 जना।
कति किलो यो
यो के हो?
खाएर
कोकै हो।
ए फोटो खिच्नु त के के हाल्दैन।
ल यहाँ पनिसाले स्यान्डविच बनाउँदैछ छोरीले है भन्छ।
ठुलो पाला उठायो भए
ल आज हाम्रो ग्रुप इन्टरनेसनल म्युजियम भित्र ड्राई पिकनिक।
मच्छर मार्दै खाँदै।
मच्छर मारा।
इन्टरनेसनल माउन्टेन म्युजियम।
ओ यहाँ त मच्छर त औधी आइरहेछ, मलाई पनि टोक्यो है।
मान्छे त डेन्जरै रहेछ। भित्र।
ए कति धेरै तेरो त नौचाल त्यो भित्र पस्यो।
प्याडवेट त ल्याउनु नि त बिर्सियो।
स्कुटर छ त जानु लिएर आउनु।
ल ल ल ल ल ल, है है, के हो यो खान्थे?
ए।
है।
सेलाइ ल खाऊ छोराहरू खाऊ।
यो मोमो निकाल्न आएको त काँटातिर ध्यान गरेछ कि, त्यही भएर।
Thank you छोरी। ल ए मेरो भात
मटेर आयो, मटेर आयो।
ढकन लानु त सेलायो।
तातै रहेछ है, उलुल्लै भयो।
यस्तो जाडोमा त तातो खानु पर्ने हो त।
स्यान्डविच त अब अहिलेसम्म खाएको छैन यस्तो स्यान्डविच त।
छोरीको त अब वर्णन गर्न पऱ्यो।
स्यान्डविच, मोमो,
ढकन ढकन।
हो कि
पास्ता, प्राउन। मलाई ससेस खोइ,
पिरो पिरो दामी बनाएको छ अरे।
बल्ल आयो मेरो भाग ससेस।
नुन कम भएछ।
केमा? पास्तामा? पास्तामा नि नुन कम कमै छ होला।
पिरो मस्त आहा।
चिया त खतरा तातो छ है, भर्खरै पकाएको। ल
मेरो अब तातो खानु।
पिरो हुन्छ र पिरो भएको त।
त्यही त म भन्दैछु।
पिरो हालेको हो।
मेरो साथीले बनाएको स्यान्डविच नै राम्रो थियो।
ल चयाउ,
ए दिदीकोमा कमेन्ट हानिदियो त्यसले।
सस सस परेन भइहाल्यो।
सब खाना हतार।
फ्लाइङ किस आउँछ अब दिदीको।
पिरो चियासँग खानु पर्छ। स्यान्डविच दियो त बाबालाई।
छोरीले ल्याएको।
त्यो बेरिनले त्यो स्यान्डविच खानु त।
तेरो हो यो
दुइटा छ त स्यान्डविच।
आउनु त खा खान्छ स्यान्डविच। टक्क खा स्यान्डविच। अनि पास्ता हाल।
गै त कहाँ तेरो पछाडि गे ये उयो यहाँ त मासु रहेछ।
घाम लाउने भए काइनलाई हिमाल चढाउनु हुन्थ्यो है, चिप्लिन्छ होला फेरि।
त्यस्तो
पास्ता हालिदिनु कान्छ कायल।
स्यान्डविच खान्छ है।
ल ले त्यत्रो।
घाम लाग्ने भए त उता चौरमा बस्न आनन्द हुन्छ नि।
अलि यता गर्न, मेरो हातै पुगेन। अलि यता गर।
भयो नि पुगिहाल्यो।
अघाउँछ त अनि यो त्यही हो, अब अघाउन भने।
खा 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 खा
ल।
औमुको स्यान्डविच रहेछ हात।
ल
लगभग सक्नु लाग्यो।
सकिन लाग्यो।
ब्रो।
त्यहाँ एउटा
सही मेरो भाइ ल
ब्रो।
प्राउन खाने हो पापा? ए प्राउन।
त्यो दुइटा कति चलेको कति चलेको, अझ एउटा दाइ आएन, अर्को दाइ आउने भयो, अझ तँलाई हैरान पार्छ दुइटा मिलेर। हो हो।
प्राउन खाने हो।
अब चटनी हालिदिन्छ यहाँ।
दुईवटा हाल्नु त। लाग्यो मलाई।
पक्का हाल्नु।
भयो
भयो।
पास्ता दिएको।
भयो भयो। होइन खाएन अगायो हो।
अगा पेट फुटिसक्यो।
के के खाइस्, के खाइस् धेरै?
पास्ता अनि प्राउन।
पास्ता धेरै खाइस्? ल ल अब बाहिर फोटोसोटो पानी नपर्दा फोटोहरू खिच। छोरी टिकटक गर्दैछ। ए शेर्पा धावा धावा शेर्पा। ल हामी म्युजियमतिर है ल्याएको खानाहरू खायौँ। अनि र हामी चाहिँ अहिले पानी अलिक बिदा भयो अनि बाहिर फोटो खिच्न निस्केको है। ल गुरुङ गहना घरको छाता विज्ञ, त्यो छातै देखे छैन त अनि औँलो गरेको ठिकै त हो नि।
देखाएको यहाँ देखाउनु न।
त्यहाँ दुइटा यस्तरी राख न अन्त। ल गुरुङ गहना घर कपाल छाता न्यु रोड।
कपाल छाता। Thank you घर।
रोड।
ल म यता गएँ।
को हुन् यिनीहरू? रमाइलो छ है ठाउँ त, बसेर खानाको चाहिँ आनन्दको ठाउँ छ है। ल, इन्टरनेसनल म्युजियमभित्र हामी हिँड्दैछौँ। ल हेर, छोरोहरू त यता आएर दुईवटा छोराहरू लड्दै बस्दै गरे यहाँ। ल, रमाइलो छ, आनन्दको सुनसान ठाउँ है, एकदम माइन्ड फ्रेस हुने ठाउँ छ है यहाँ चाहिँ, आनन्द लिने ठाउँ छ है हजुर। यहाँभित्र चाहिँ हजुरहरू पनि आउन सक्नुहुनेछ इन्टरनेसनल म्युजियम पोखरामा है। हाम्रो चाहिँ घर चाहिँ यहीँ पर्छ क्या, यहीँ नजिकै। हामी यहीँ भएर पनि खासै आउने त्यस्तो थिएन। आज चाहिँ आफ्नै घर वरिपरिकै ठाउँमा जाऊँ न ड्राई पिकनिक भनेर हामी चाहिँ घरबाटै खानाहरू बनाएर ल्याएर यहाँ खायौँ है। ओरेन्ज कलरको माछा हिँडेको यहाँ ओरेन्ज कलरको। उता चाहिँ बच्चा सानो हिमाल, यहाँ चढ्न नि मिल्छ बच्चाहरूको लागि। छोराहरू खाएर पेट भरिएर यहाँ दुईजना यहाँ लड्दै हिँडेको गाइजहरू, गाइजहरू त्यहाँ खाएर टन्न भएर दुईजना दौडिँदै हिँड्यो। काहीँ यहाँ माथि चढ्दैन? चढ्दैन हौ, चढ्छ त भनेको। ल, यहाँभित्र चाहिँ पुरानो पुरानो ओरेन्ज फिस त यहाँ त थपक्कै भइरहेको छ त हौ। म्युजियमभित्र यहाँभित्र जानलाई फेरि छुट्टै टिकट लाग्छ। हामीले चाहिँ यहाँभित्रको काटेनौँ, बाहिरको मात्र काट्यौँ है। यहाँभित्र चाहिँ जे होस् नआएकोलाई चाहिँ जानुपर्ने ठाउँ छ है, रमाइलो ठाउँ छ, राम्रो ठाउँ छ यहाँभित्र पनि। हामी त गइरहेको भएर गएन, यहाँ बाहिर बाहिर मात्र। पानी फेरि पर्छ कि जस्तो भएछ है। ल हजुरहरू पनि हेर्नु होला है, रमाइलो ठाउँ छ। हाम्रो चाहिँ घर यता पछाडितिर पर्छ क्या, यताको गेटतिर पर्छ। यताको गेट चाहिँ खोल्दैन, बन्दको बन्दै छ है। हाम्रो चाहिँ यता पर्छ क्या। म्युजियमको यता ब्याक साइड हो। फुल फुलेछ यहाँ त, राम्रोसँग फुल फुलेछ यहाँ त। त्यो कान्छीहरूलाई नि आइज भन्न, अहिले गरे हुन्छ। कति राम्रो रहेछ ल फोटो। बाबा सबैजना टिकटकमा व्यस्त छन् हाम्रा दिदीबहिनीहरू जति। ल दिदी यहाँ व्यस्त, बहिनी उहाँ व्यस्त। ल म त भिडियो गर्दै ठिकै छु, केही छैन। ल ल ल ल ल ल ल ल ल, हामी चाहिँ अब फोटो खिच्न जाने हो। खाम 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 खाम। ए डलवाली, ए डलवाली।
एकदम छाडा भएको रहेछ।
पहिलाको उसमा हो कि थाहा देखिन्छ अहिले।
ल यहाँ दिदी भेनाको टिकटक चल्दैछ है यहाँ।
हाँस्यो भने फुट्दै फुट्दै गरेर हाँसेन।
ल टिकटक बनाउँदै हेर्दैछ आफूहरू। हो टिकटक फेल भएको भई भर्खरै। टिकटक चलाएको चलाइ चलेको चलै छ यहाँ। होइन दुईजना। ल यता चाहिँ सानो हिमाल बनाएको छ, त्यता जाने बाटो है यो चाहिँ। ल यता चाहिँ फोटो सेसन हुँदैछ दिदी भेनाको। कस्तो राम्रो पार्क छ है यहाँ चाहिँ। ड्राई पिकनिक आउनलाई पनि सुविधा छ यहाँ चाहिँ है। आफ्नो फ्यामिलीहरू ड्राई पिकनिक आउनुभयो भने हुन्छ, एकदम राम्रो ठाउँ छ, हरियाली एकदम आनन्दको ठाउँ छ। गाइसलाई हेर्नु होला कस्तो मजाको छ। आमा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  कस्तो मजाको छ। म चाहिँ यहाँबाट आएको है। ओ my God, कस्तो आनन्द, कस्तो आनन्द आनन्द। ल यता घुमघाम चलिरहेछ, मजासँग चलिरहेछ। ल सबै काम भ्याइयो, हामी फोटो खिचेर खाने, फोटो खिच्ने, घुम्ने है सबै भ्याइयो।
गार्डन जाने। यो चाहिँ के रहेछ भने बोटनिकल गार्डन रहेछ लाउ है।
ल रमाइलो भयो। पानी चाहिँ दिनैभरि सिमसिम पानी मात्र पऱ्यो। मेरो छोरी यहाँ भिडियो गर्दैछ है। चिया खाम अब। अब हाम्रो खानेकुरा यही मात्र रहेछ, चिया र यही रहेथ्यो। अब यही खाएर जाम है कान्छी।
के हेरे हस्?
के हो यो?
यसरी टिकटक गरिस् है, इन्जोय गरिस् है।
होइन, के हो यो?
डिलिट भइगयो।
के हो यो रसुवा?
यो रसुवा चाहिँ यहाँ को हो के यो?
एउटा टिकटक छ, एउटा केटीले भेना यो खानेकुरा नाम के हो, यति अप्ठ्यारो के रहेछ।
एक्टिङ गर्न जान्ने भेना हो, अब भेनासँग टिकटक बनाउने मुडो जस्तै हो।
त्यही त, सबै जान्ने त कहाँ हुन्छ त।
कहीँ कहीँ पढेर जुन हुन्छ नि, भेना कस्तो लेखेछ नि, कस्तो नाम राखेको त्यो पछिको कसरी नाम भन्नु फास्ट भन्छ कि, अनि भेना गरेर झस्किन्छ कि।
त्यसको बाहिर भएको दिन कहाँ कहाँ हिँड्यो यो दुइटा। म मान्छेसँग त ठ्याम्मै नहिँड्ने के,
मिल्यो।
यो प्रकार त एउटा फोटो पनि खिचेन।
किन नखिच्या हुन्छ नि।
टाइम र यसको खिचियो।
अब घर जाऊँ गाइस।
घर लाने हो कि त्यहाँ राख्ने हो?
यस्तो गर्मीमा आउँदैन कि गाउँतिर भयो।
ल हाम्रो कार्यक्रम चाहिँ भ्याइयो आजको। घर नजिकैको इन्टरनेसनल म्युजियममा आज हाम्रो ड्राई पिकनिक
सकियो
ल आउनु मोबाइल पावर
सकिएको अवस्था गाइस। अब चाहिँ हिँडौँ ल।
आजको ड्राई पिकनिक नि सकियो, दसैँ पनि सकियो। Bye bye Dashain, bye bye
केही छुटेछ कि
पानी परेको छैन के?
Dashain.
ल ल
त्यसको।
ल चलो
छाताहरू कसको हो उहाँ हेर त। ए यो छाता नि मारौँ न। प्रकट यो कसको हो?
बहिनीको बहिनीको।
प्रकटकै होला। ल प्रकट यो लि त। हाम्रो कार्यक्रम चाहिँ भ्याइयो है। कति घरमै बसिराख्ने भनेर बिदामा आज चाहिँ घर बाहिर पनि निस्किने प्लानिङ गरेर निस्केको, पानी परेर ओहो कति हो कति हो पानीले हैरान गरेर, तैपनि हामीले पानी परे पनि हाम्रो कार्यक्रमलाई छोडेनौँ। हामी चाहिँ हाम्रो कार्यक्रम गरेर नै छोड्यौँ है। ल अब हामी अब घर फर्किन लागेको। कति बज्यो अहिले?
4:30 हुन लागेछ। अब चाहिँ हाम्रो भिडियोलाई चाहिँ अब यहीँ अन्त गर्नुपर्छ होला। अब चाहिँ दसैँलाई पनि बाई बाई गर्नु पर्यो। सबैको दसैँ राम्रै भयो होला है। सम्पूर्णलाई फेरि पनि ह्याप्पी दसैँ भन्न चाहे। मेरो भिडियोलाई हजुरहरूले सानो तमुसे युट्युब च्यानललाई माया गर्नुहोला है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। सानो तमुसेसँग जोइन पनि हुनुहोला गाइज है। ल यो चाहिँ म्युजियमको सुरुवातको एरिया हो। के हेर्दैछ ल हेर, माथि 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 हेर्दै हिँडेछ।
लौकीको बोटमा त फेरि पातहरू हुन्न फेरि किन नहुने नि, पात फलाइसक्यो।
कस्तो बाक्लो फले त हो,
होइन यो लौकी त खाने त पाकेर नि झरेर हेर त
होइन गाउँमा त फेरि लौकी मात्रै झुप्पो झुप्पो देखिन्थ्यो र के।
हेर झरेर हेर त।
बाक्लो झरेछ।
ए लौकीले आएको रहेछ त।
हेलो पकटुरु।
मेरो त लौकीकै छ।
ए के हो यो, आतङ्ककारी हो क्या यो पकड्दा।
भैयाको जानकारी गर्दछु यही भिडियो मार्फत भन्न।
आजको यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ सम्पूर्णलाई बाई बाई गाइजहरू, bye
Bye bye.
No bye bye. फेरि पनि बाई बाई गर्ने, अब दुइटा हातमा
बाई
ल,
सामान छ।
Bye
see you guys.
Bye Bye, फेरि भेटौँला अर्को भिडियोमा।
bye. ठ्याक्कै पारे पञ्चा गुरुङ, बाई बाई
हातले त्यसो नगर्न कि।
लाइक कमेन्ट सेयर पनि सानो तमुसे युट्युब च्यानललाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला प्लिज।
गरिदिनु होला। ल है जेठीको रिक्वेस्ट, अब कान्छीको रिक्वेस्ट। माया
कमेन्ट पनि मिठो मिठो गरिदिनु होला, माया पनि गरिदिनु
माया माया ल ल, माया माया ल,
बाबाले गर्छ भन्नुहुन्छ। अब भन्छ तैँले
माया माया ल सानो।
भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला भन्नु भन्छ त फेरि।
र हाम्रो पोकाहरू
यहाँ झन् त्यो बिचको ठाउँ धेरै रहेछ।
ए बसाइ सर्यो भनिदिनु के अरे, सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु।
कसैले सोधे बताइ सर्यो बताइ सर्यो।
सबैजना पोका बोक्दै हिँड्दै, बस्ने कुरो खानेकुराको झोला बोक्दै हिँड्दै। ल अब हामी चाहिँ म्युजियमबाट निस्किनै लागेको।
लित्तो भाँडो भयो नि अब त साथीले
ल मेरो सानोको कपाल काटिदिएर हो, कति लामो थियो है, टुप्पो टुप्पो काटिदिएको यस्तो भइगयो।
पानी
ल ल हिँडौँ हिँडौँ,
छोडेर के आउने हो र? पानी उमालेर चिया पकाएर
ल हिँडौँ हिँडौँ। कान्छी अब घर जाऊ, हामी चाहिँ घुम्न जान्छौँ ल।
पानी आएपछि त अहिले त्यहाँ पानी
ओ कान्छी त घर जा, हामी घुम्न जान्छु ल।
चिया खाएर
ल अब चाहिँ हामी निस्कियौँ। यहाँबाट त्यहीँ पुग्दै घर छ, तर आफ्नो यहीँको एरियाको ठाउँलाई हेला गरेर हामी नआउने। यहाँ कता कताबाट टिकट काट्दै आउँदै गर्नु भएको छ अरू पाहुनाहरू, हामी चाहिँ यहीँकोहरू पनि नआउने। आज चाहिँ हाम्रो प्लानिङ गरेको त हो, पानीले चाहिँ रोक्न रोक्न लागेको थियो, हामीले चाहिँ छोडेनौँ आउन चाहिँ। प्लानिङ सक्सेस भयो हाम्रो, सक्सेसफुल भयो हाम्रो प्लानिङ। ल अब हामी निस्क्यौँ।
बाहिर।
ल सङ्ग्रहालय अवलोकन गर्नुभएकोमा धन्यवाद अरे। ल ल हजुरहरूलाई नि धन्यवाद। Thank you for visit.